नमस्कार क्रिकेट प्रेमीहरू, तपाई हेरिरहनु भएको छ क्रिकेट न्युज फास्ट, जहाँ हामी ल्याउँछौं नेपाली क्रिकेटका सबैभन्दा ठूला अपडेट। आजको मुख्य खबर, 3 वर्ष 6 महिनापछि दीपेन्द्र सिंह ऐरीलाई फेरि उपकप्तानको जिम्मेवारी दिइएको छ। नेपाल क्रिकेट संघ क्यानले स्कटल्यान्डमा हुने लिग 2 र टी20 सिरिजका लागि दीपेन्द्रलाई उपकप्तान बनाएको हो। 2078 साल मङ्सिरमा आचार संहिता उल्लङ्घनको कारण उनलाई उपकप्तानको जिम्मेवारीबाट हटाइएको थियो। सो समयमा कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दीपेन्द्र दुवैलाई हटाइएको थियो। त्यसपछि कप्तानीको बागडोर सन्दीप लामिछानेसँग गयो। पछि कानुनी कारणले सन्दीप हटेपछि रोहित पौडेल कप्तान बने। आज दीपेन्द्र न केवल टिमका भरपर्दा अलराउन्डर हुन्, उनी टी20 आई क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक बनाउने खेलाडी पनि हुन्। उनले दुई पटक 6 बलमा 6 छक्का प्रहार गरेका छन्, जुन विश्व क्रिकेटमै दुर्लभ उपलब्धि हो। साढे 3 वर्षपछि उपकप्तानको जिम्मेवारी फिर्ता पाउनु उनको प्रतिबद्धता र प्रदर्शनको सम्मान हो। अब हेर्न बाँकी छ के दीपेन्द्र भविष्यका कप्तान बन्न सक्नेछन्? तपाईलाई के लाग्छ, दीपेन्द्रको उपकप्तानीले टिमलाई बलियो बनाउँछ त? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। र यस्तै एक्सक्लुसिभ अपडेट्सका लागि क्रिकेट न्युज फास्ट लाइक, share र सब्स्क्राइब गर्न नबिर्सनुहोला।